सञ्चालक कमलजी, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले आयोजना गरेको यो एक्सपर्ट क्विज 2017-18 कार्यक्रमको सभापतित्व गरिरहनुभएका, अध्यक्षता गरिरहनुभएका एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका डाइरेक्टर मेरा आदरणीय मित्र रोशन कणेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल भारत मैत्री सङ्घका केन्द्रीय उपाध्यक्ष मेरा मित्र वासुदेव रिमालज्यू, कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका देवदह नगरपालिकाभित्र रहेका प्लस टू सञ्चालन गरेका विद्यालयका प्रज्यूहरू, सहायक प्रज्यूहरू एवं प्रतिनिधिहरू र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका सम्पूर्ण सदस्यज्यूहरू र यो क्विजमा सहभागी हुन पाल्नुभएका सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू सबैलाई म देवदह नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम भर्खरै मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई सम्मानित गरेको छु, टीका लगाएको छु। ती सबै भाइ बहिनीहरूको शैक्षिक क्षेत्रमा मात्रै होइन, समग्र क्षेत्रमा सफलता प्राप्त होस्। आजको यो कार्यक्रम मार्फत विद्यालय तहबाटै छनौट भएर आउनुभएका विद्यार्थीहरू सम्मानित हुनुभएको छ। म बोल्न सक्छु, म गाउन सक्छु, म नाच्न सक्छु भन्ने विधाबाट पनि सम्मानित हुनुभएको छ। त्यति मात्रै होइन, फोटो क्विजबाट पनि हामीले क्विजमा सफलता प्राप्त गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मानित गरेका छौँ। सबै भाइ बहिनीहरूको शैक्षिक सफलताको र चौतर्फी उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। शिक्षा मानव जीवनमा नभई नहुने कुरा हो। यसको महत्त्वलाई हामी सबैले बुझेका छौँ, तर शैक्षिक ज्ञानले मात्रै पुग्दैन, शैक्षिक ज्ञानले मात्रै हुँदैन। सामाजिक ज्ञान, नैतिक ज्ञान, पारिवारिक दायित्वको ज्ञान र राजनैतिक ज्ञान पनि विद्यार्थीहरूमा प्रचुर मात्रामा हुनुपर्दछ। र यस्तो यो क्विज, यस्तो खाले क्विजले ती ज्ञानहरूको त्यो क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको विकास गर्दछ, त्यति मात्रै मलाई लागेको छैन। आज देवदह नगरपालिकाभित्र रहेका प्लस टू सञ्चालनमा रहेका विद्यालयहरूको बिचको चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापित गरेको छ। त्यति मात्र नभएर त्यहाँ अध्ययनरत भाइ बहिनीहरू विद्यार्थी विद्यार्थीका बिचमा एउटा मैत्रीपूर्ण सम्बन्धलाई स्थापित गरेको छ भन्ने मैले विश्वास लिएको छु। साँच्चै धेरै व्यक्तिहरू, धेरै सङ्घ संस्थाहरूले आफ्नो व्यवसाय र कारोबार गर्छन्। त्यसको मुख्य उद्देश्य आर्थिक आय आर्जन गर्ने नै रहन्छ। सेवा प्रदान गर्दा गर्दै पनि आर्थिक आय आर्जन गर्ने रहन्छ। आर्थिक आय आर्जन गर्दा गर्दै फेरि आफूले प्राप्त गरेको, आफूले कमाएको, आफूले मुनाफा गरेको पैसाबाट अथवा आर्थिकबाट यस्तो खाले गतिविधिहरू, यस्ता खाले क्रियाकलापहरू सञ्चालन गरेको हामीले कमै पाउँछौँ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको जुन टिमले तल्लो तहदेखि नै, विद्यालय तहदेखि नै विद्यार्थीहरूको छनौट गर्ने, बहुप्रतिभाका धनी विद्यार्थी भाइ बहिनीहरूलाई, मेधावी भाइ बहिनीहरूलाई छनौट गरेर नगर तहमा ल्याउने, नगर तहबाट छनौट गरेर जिल्ला तहमा लाने र चाहिने राष्ट्रिय रूपमै उनको चाहिने प्रतिभालाई, उनको क्षमतालाई प्रस्तुत गर्ने जुन एउटा प्लेटफर्म चाहिने निर्माण गरेको छ, साँच्चै यो कार्य अत्यन्तै सराहनीय छ। त्यसका निमित्त म नगरपालिकाकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। आज देवदह नगरपालिकाको तर्फबाट डिस्ट्रिक्ट लेभलमा प्रतिनिधित्व गर्ने गरी ग्रिन प्लान्ट आवासीय।
विद्यालय चाहिँ छनौट भएको छ, त्यसका विद्यार्थी भाइ बहिनीहरू छनौट हुनुभएको छ। केही गीत गाउन सक्ने सम्भावना भएका भाइ बहिनीहरूले त्यस्तै कला केन्द्रमा प्रशिक्षण पाउने गरी चाहिँ एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले चाहिँ व्यवस्था मिलाएको छ। वास्तवमा यो अनुकरणीय कार्यहरू छन्। आज हामीले धेरै खाले क्विजहरू थुप्रै ठाउँमा भएको पाएका छौँ। यहाँहरूले पनि अघिल्लो वर्ष, मैले यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु, यहाँहरूले पनि अघिल्लो वर्ष देवदहमा यही ठाउँमा धेरै खाले क्विजहरू देख्नुभयो होला र हामीले त्यसबाट हेऱ्यौँ, त्यो क्विजको नाममा आर्थिक शोषण थियो। मैले यहाँ आउँदा बित्तिकै पहिलोचोटि सोधेँ सहभागीसँग, तपाईँहरूले पैसा लिनुभएको छ कि छैन भनेर। त्यसमा चाहिँ उहाँहरूले हामीले पैसा लिने होइन, हामीले आर्जन गरेको, हामीले केही बचत गरेको पैसाबाट यही क्षेत्रमा लगानी गर्नुपर्छ भनेर चाहिँ हामी आफ्नै लगानीमा आफै खर्च गरेर आफैले सम्मानित गरेका छौँ, आफैले पुरस्कार गरेका छौँ भन्नुभयो। त्यसका निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, यहाँको सचेत नागरिक तपाईँहरू हो। यहाँ त्यस्ता खाले क्विजहरू जसले क्विजका नाममा आर्थिक शोषण गरे, ती कार्यक्रमहरूलाई देवदह नगरपालिकाले पूर्ण रूपमा चाहिँ निषेध गरेको छ र हामीले आग्रह गरेका छौँ विद्यालयहरूलाई पनि, अभिभावकहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि, कुनै पनि त्यस्तो खाले क्विज जसमा चाहिँ पैसा दिएका आधारमा, टिकट काटेका आधारमा चाहिँ छनौट हुने खाले क्विजलाई चाहिँ हामीले पुरै निषेध गरेका छौँ। यसतर्फ पनि म भाइ बहिनीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। आज यहाँहरू तपाईँहरू जुन आउनुभएको छ, साँच्चै भन्यो भने पैसा तिर्नुभएको छैन। पैसा भएकाले मात्रै क्विजमा जित्ने परिपाटीको अन्त्य गरेर क्षमता भएकाहरूले जित्नु पर्दछ। तर पनि यहाँ आएका सबैले जित्नुभएको मैले महसुस गरेको छु। प्रथम, द्वितीय र तृतीय अथवा विजेता र उपविजेता एउटा चाहिने नम्बर दिने सन्दर्भमा मूल्याङ्कन गर्नेहरूले दिनुभयो होला, तर यहाँहरू सबै 100% आफ्नो क्षेत्रमा इमान्दारी